नयाँ शक्तिका रूपमा रास्वपा आउँदै गर्दाखेरि नि साँच्चीकै जनताका आधारभूत आवश्यकतादेखि लिएर अन्य आवश्यकताहरू जुन हामीले अहिले ससाना कुराहरूका लागि विदेश जानुपर्ने, आधारभूत शिक्षाका लागि पनि विदेशै जानुपर्ने अवस्थाहरू सृजना भएको छ। किनभने कतिपय बाबुआमाले चाहिँ मेरो बच्चाको पढाइका लागि म विदेश जानुपर्ने बाध्यता भयो भन्ने त हामीले सुनेका छौँ, देखिरहेका पनि छौँ।
हो,
यी पक्षहरूमा चाहिँ रास्वपा जस्तो पार्टीले कति बुझेको छ होला, यो लेभलमा पुगेर जनताका आवश्यकताहरू पुरा गर्न कति उसले महसुस गरेको छ होला, उसले कसरी काम गर्ला? मेन कुरा त आर्थिक एजेन्डाका कुरा भयो नि त यसमा त, होइन?
हजुर हजुर।
आर्थिक एजेन्डामा रास्वपामा कति बुझ्ने व्यक्तिहरू छन् होला जस्तो लाग्छ यहाँलाई?
त्यसमा चाहिँ मैले उहाँहरूको यो जुन बाचा पत्र भनेर उहाँले घोषणापत्र ल्याउनु भएको थियो त्यो अध्ययन गरेँ होइन सरस्वती। त्यसमा एक नम्बरमा त उहाँले सुशासनको कुरालाई माथि ल्याउनु भएको छ होइन, सदाचार सुशासन एक नम्बरमा छ, त्यो पूर्वाधार विकासको कुराहरू छ, त्यसपछि मध्यमवर्गको चाहिँ होइन आर्थिक अवस्था चाहिँ माथि लाने भन्ने तेस्रोमा छ, र प्रवासको कुराहरू पनि उहाँले चाहिँ गर्नुभएको छ होइन, विदेशमा बसेको नेपालीहरूको विषयमा पनि उहाँले चाहिँ बोल्नु भएको छ, अनि पूर्वाधार विकासको कुराहरू छ। यो चार पाँचवटा चाहिँ क्षेत्रमा हामी चाहिँ काम गर्छौँ भनेर उहाँले प्रतिबद्धता पत्र ल्याएको हुनाले र अब त्यो दलभित्र चाहिँ यो राम्रो राम्रो अर्थशास्त्रीहरू होइन, अब नामै लिँदाखेरि चाहिँ होइन स्वर्णिम वाग्लेहरू जस्तो अब एउटा विज्ञ अनुभवी र अन्तर्राष्ट्रिय एक्सपोजर पनि भएको व्यक्ति भएको हुनाले आर्थिक समृद्धिको एजेन्डालाई नै उहाँले चाहिँ मूल मन्त्र बनाउनुहुन्छ जस्तो मलाई लाग्दछ। र यो यहाँले उठाएका कुराहरू चाहिँ होइन कतै न कतै सम्बोधन गर्ने गरी उहाँले चाहिँ गृह कार्य गरिरहेको मैले बुझ्दछु। त्यसले आजको भोलि नै अब हाम्रो परिवर्तन गर्न त सकिन्न, तर चाहिँ त्यतातर्फ उहाँले चाहिँ सुरुदेखि नै पाइला चाल्न सक्नुहुन्छ जस्तो मलाई लाग्दछ।